व्यवसायी, आयोजक, प्रायोजक लगायत विभिन्न भूमिकामा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई आयोजक संस्थातर्फ मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। म कार्यक्रम सञ्चालिका सरिता आचार्यको तर्फबाट आजको यो महत्त्वपूर्ण कार्यक्रममा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँका अध्यक्ष अच्युतम केसी कटवालज्यूलाई म सविनय अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। साथै कार्यक्रममा आउनुहुने प्रमुख अतिथि, विशेष अतिथि, सल्लाहकार आदरणीय व्यक्तित्वहरूलाई खाताद्वारा स्वागत गरिदिनु हुन पनि म सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालज्यूलाई म अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल निर्माण सामग्री व्यवसायी व्यापार महासङ्घका अध्यक्ष युवकराज राज भण्डारीज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रममा प्रमुख संरक्षक विनोद केशरी उपाध्याय सर, उहाँकै पहल कदमीले उहाँकै नेतृत्वमा 2048 सालमा नेपाल निर्माण सामग्री व्यापार सङ्घको स्थापना भएको र सर हाल नेपाल बाहिर रहनुभएको छ, उहाँलाई स्मरण गर्न चाहन्छु। यसै गरी संरक्षक तथा मार्गदर्शक सुवर्ण कृष्ण मल्लज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। ज्यूलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी भक्तपुर निर्माण सामग्री व्यापार सङ्घका अध्यक्ष सिद्धिनारायण आचार्यज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी ललितपुर निर्माण सामग्री व्यापार सङ्घका अध्यक्ष प्रेम महर्जनज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी सल्लाहकारज्यूहरू अनसन शाह, यसै गरी बद्री खनालज्यू, कृष्णहरि महर्जनज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब म कार्यक्रममा मुख्य प्रायोजक, सहप्रायोजक र प्रायोजकको नाम अनाउन्स गर्दैछु। आयोजक साथीहरूले मञ्चमा भएसम्म मञ्चमा नभए कार्यक्रमको अग्रस्थानमा आसन ग्रहणका लागि सहज गरिदिनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। यसै गरी मुख्य प्रायोजक, सहप्रायोजक, प्रायोजकलाई खाताद्वारा स्वागत गरिदिनु हुन यसै संस्थाका उपाध्यक्ष विनोदराज श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्दछु। मुख्य प्रायोजकको आसन ग्रहण गरिदिनु हुन गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल टेक्नोप्लास्ट, मार्बल टेक्नोप्लान्ट प्रालीका चेयरम्यान महावीर सन्चेतीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मुख्य प्रायोजक आफ्नो माटो आफ्नै शान नेपाली टाइल्स नेपाल सेरामिक प्रालीका चेयरम्यान शम्भुनाथ झाज्यूलाई म अनुरोध गर्दछु। यसै गरी नेपाल सब ठिकठाक नेपाल फिल्म इन्डस्ट्रिज प्रालीका अमृत प्रसाद गर्दछु। यसै गरी सहप्रायोजक विगत 20 वर्षभन्दा अघिदेखि हार्डवेयर व्यवसाय गर्दै आउनुभएका शुभलक्ष्मी इन्टरनेसनल प्रालीका चेयरम्यान दिनेश कुमार अग्रवालज्यूलाई पनि म अनुरोध गर्दछु। दिनेश कुमार अग्रवालज्यू। फर्गेट ट्र्याक्ट्री बाथवेयर इन्डिया, दीपिका इन्टरनेसनल दिल्लीबाट राहुल गुप्ताज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी प्रायोजकको आसन ग्रहणका लागि कजरिया रमेश टाइल्स लिमिटेडबाट पनि म अनुरोध गर्दछु। यसै गरी जेएसएन मल्टिट्रेड प्रालीका मोहन सिंहज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सेनिट्याप सेनिटेसन प्रालीबाट प्रेम श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्रेम श्रेष्ठज्यू। यसै गरी महालक्ष्मी पेन्ट्स उद्योगबाट पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नैका बालकुमारी हार्डवेयर्सबाट पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी पञ्चकन्या स्टिल्स प्रालीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट लिमिटेड, यसबाट पनि म हजुरहरूलाई उपस्थित हुनुहुन्छ भने आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी जय साईराम ट्रेडर्स एन्ड सप्लायर्सबाट पनि प्रायोजकको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। मैले अघि पनि अनुरोध गरिसकेको थिएँ, उपस्थित अतिथिज्यूहरूलाई खादाद्वारा सम्मानका लागि नेपाल निर्माण सामग्री व्यवसाय व्यापार सङ्घका प्रथम उपाध्यक्ष विनोद राज श्रेष्ठज्यूलाई मैले अनुरोध गरिसकेको छु। अबको पालो यसै गरी पञ्चकन्या स्टिल प्रालीबाट पनि अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा उपस्थित व्यवसायी, परिवारजन, कर्मचारी, मिडियाकर्मी, फोटोग्राफर लगायत सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। अबको पालो ब्याज वितरणको रहेको छ। संस्थाको उपाध्यक्ष, कोषाध्यक्ष लगायत आदरणीय आयोजकज्यूहरूलाई, मञ्चासीन अतिथिहरूलाई ब्याज प्रदानका लागि म अनुरोध गर्दछु। आजको यो कार्यक्रमको मुख्य प्रायोजक रहेको छ मार्बल टेक्नोप्लान्ट प्राली, यसै गरी नेपाल सिरामिक्स प्राली, नेपाल हिलटप इन्डस्ट्री प्राली, सहप्रायोजक रहेको छ शुभवाणी इन्टरनेसनल प्राली, यसै गरी fit and forget factory bathware, यसै गरी प्रायोजक रहेको छ Kajaria Ramesh tiles limited, SJL Multitrade प्राली, यसै गरी सैनिक प्राली, महालक्ष्मी पेन्ट्स उद्योग, नैका बालकुमारी ट्रेडर्स, पञ्चकन्या स्टिल प्राली, गुणस्तरको नयाँ स्तर निर्मित सिमेन्ट, यसै गरी जय साईराम ट्रेडर्स प्राली। अध्यक्ष हुनुहुन्छ मञ्चासीन आदरणीय व्यक्तित्व श्री अर्जुन कटवालज्यू, यसै गरी उपाध्यक्ष हुनुहुन्छ श्री दीपक श्रेष्ठज्यू, प्रमुख उपाध्यक्ष हुनुहुन्छ श्री विनोद राज श्रेष्ठज्यू, उपाध्यक्ष हुनुहुन्छ श्री दिलबहादुर श्रेष्ठज्यू, उपाध्यक्ष नै हुनुहुन्छ श्री राजाराम सापकोटाज्यू, उपाध्यक्ष श्री विनोद कुमार बर्तौलाज्यू, उपाध्यक्ष श्री सरोज नेउपानेज्यू, महासचिव श्री टङ्क नेपालज्यू, कोषाध्यक्ष श्री रामकृष्ण कर्माचार्यज्यू, त्यसै गरी सचिव श्री लक्ष्मण तिमल्सिनाज्यू, सचिव श्री शिव कार्कीज्यू, सहकोषाध्यक्ष श्री विकास बज्राचार्यज्यू, सहकोषाध्यक्ष श्री दिपु उप्रेतीज्यू, त्यसै गरी सदस्य श्री श्याम भगत खड्काज्यू, सदस्य श्री उज्जवल कृष्ण श्रेष्ठज्यू, त्यसै गरी सदस्य श्री रामकृष्ण बुढासैनीज्यू, यसै गरी सदस्य श्री हरि गोपाल श्रेष्ठज्यू, यसै गरी सदस्य श्री कृष्ण हरि केसीज्यू, सदस्य श्री प्रवेश अधिकारीज्यू, श्री कुमार कृष्ण रञ्जितज्यू, श्री दिपेन्द्र पोखरेलज्यू, श्री साका श्रेष्ठज्यू, श्री साबिका, त्यसै गरी सबिका बासुज्यू, त्यसै गरी श्री विक्रान्त पोखरेलज्यू, त्यसै गरी सदस्य श्री लक्ष्मण श्रेष्ठज्यू, सदस्य श्री सविन्द्र डङ्गोलज्यू, सदस्य श्री बालकृष्ण महर्जनज्यू, सदस्य श्री गुप्तचन्द्र पोखरेलज्यू। सबै कार्य समितिका साथीहरूको परिचयपछि अबको पालो राष्ट्रिय गानको। राष्ट्रिय गानको सम्मानका लागि यथास्थानबाट उठिदिनु हुन उपस्थित अतिथिगण लगायत सम्पूर्ण सहभागी महानुभावहरूमा म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानका लागि प्राविधिक मित्रलाई मैले अनुरोध।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू। अब आजको हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपले विभिन्न भूमिकामा उपस्थित हुनुभएका अतिथिगण लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत दिनुहुन नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँ कार्यक्रम संयोजक दिलबहादुर श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका बहिनी। आज यस निर्माण सामग्री व्यापार सङ्घको सभाध्यक्ष, नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँका अध्यक्ष अच्युतम केसी कटुवाज्यू, प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालज्यू, विशेष अतिथि नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक श्रेष्ठज्यू, अतिथि नेपाल निर्माण सामग्री व्यापार सङ्घ संरक्षक सुरजराम वैद्यज्यू, सल्लाहकारज्यूहरू र डिलरबाट चाहिँ पाल्नुहुने र सहयोग गरी पाल्नुहुने अतिथिज्यूहरू र यस संस्थाका सल्लाहकारी साथीहरू, कार्य समितिका साथीहरू र विशेषतः आज यस सभालाई सफल पार्न पाल्नुहुने सम्पूर्ण व्यवसायिक साथीहरूमा म नेपाल निर्माण सामग्री व्यापार सङ्घका उपाध्यक्ष र आज यस कार्यक्रमको संयोजक र हाम्रो सदस्य साथीहरूको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद सरलाई। अब शुभकामनाको मन्तव्यलाई अगाडि बढाउन अनुमति चाहन्छु। नेपाल निर्माण सामग्री व्यापार सङ्घका प्रमुख प्रथम उपाध्यक्ष विनोदराज श्रेष्ठज्यूलाई मन्तव्यका लागि म अनुरोध गर्दछु। छोटो मन्तव्यका लागि स्मरण गराएँ मैले।
नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँको 14औं साधारण सभा तथा वनभोज कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई म नमस्कार गर्न चाहन्छु। साथै यस सभाका सभाध्यक्ष नेपाल निर्माण सामग्री व्यापार सङ्घका अध्यक्ष अच्युतम केसी कटुवालज्यू, प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालज्यू, विशेष अतिथि नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष तथा नेपाल अर्गनाइजेसनका चेयरम्यान दीपक श्रेष्ठज्यू, संरक्षक सुवर्णकृष्ण मल्लज्यू, सुरजराम वैद्यज्यू, सल्लाहकार साथीहरू, यसमा हाम्रो कार्यक्रमलाई सफल बनाउनलाई मुख्य प्रायोजन गर्ने, सहप्रायोजन गर्ने र प्रायोजन गर्ने सम्पूर्ण अतिथि साथीहरू, व्यवसायी साथीहरू, कार्य समितिका साथीहरू र यसपालि हामीले एउटा नयाँ प्रयोग पनि गरेका छौँ। हामीले हाम्रो घरका फ्यामिली मेम्बर भाउजूहरूलाई पनि म हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। हामीले धेरै पटक चाहिँ कतिचोटि साथीहरूमा यो पिकनिकको आयोजना गर्दै जाँदाखेरि चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ कि सङ्घले के गरेर, सङ्घले खै किन चाहियो र सङ्घ, खालि पिकनिक मात्रै गर्ने काम त रहेछ त भने जस्तो खालको धेरै साथीहरूले क्वेसन गर्नुहुन्छ। हामीलाई बहुत दुःख पनि लाग्छ, कहिलेकाहीँ साथीहरूले त्यो चासो दिँदै गर्दाखेरि चाहिँ खुसी पनि लाग्छ। फेरि म चाहिँ साथीहरूलाई के भन्न चाहन्छु भने सङ्घ संस्थाहरू भनेको यो राष्ट्रियता जस्तै कुरा हो। हामीलाई अहिले देशको त्यति ठुलो विधि गतिविधिमा त्यस्तो त्यति चासो नहोला, तर हाम्रो भुइँमा कुनै अर्को विदेशीले आएर कुनै अप्ठ्यारो पऱ्यो भनेदेखि अथवा कसैले चाहिँ हस्तक्षेप गर्यो भने त्यो बेलामा राष्ट्रियता जस्तै त्यो जाग्ने कुरा हो। म चाहिँ साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हिजो हामीले फ्याक्ट्रीहरूसँगको मिसम्याचका केसहरू, करसँग मिसम्याच केसहरूदेखि लिएर फ्याक्ट्रीसँग चाहिँ चेक बाउन्सका केसहरू साथीहरूमा परेको कुराहरू धेरै केसमा हामीले कतिवटा भन्न हुने कुराहरू हुन्छ, कति भन्न नहुने कुराहरू पनि हुन्छ। हिजो कतिवटा एउटा रङको फ्याक्ट्रीले एउटा साथीलाई मुद्दा हालेछ, साथी बस्ने काठमाडौँ गाउँमा लिएर गएर घरमा चाहिँ त्यो पत्र राखेछ, अप्ठ्यारो भयो साथीलाई। अनि उहाँले सङ्घलाई भन्नुभयो, अनि हामीले पहल गऱ्यौँ, हामी तपाईँहरूले सिङ्गल एकजनाले उभिएर बोल्नु र सङ्घको प्रतिनिधि भएर बोल्नुमा धेरै फरक पर्छ है साथीहरू। चाहे त्यो फ्याक्ट्री होस्, चाहे त्यो सरकार होस्, चाहे त्यो टोल समाज होस् कि हामी कतिवटा घरपेटी र व्यवसायी साथीहरूको बिचमा परेका समस्याहरू पनि समाधान गरेका छौँ, हामी गएर बोलेका छौँ। कति साथीहरूको पुलिस केसहरूका पनि गएर बोलेका छौँ, त्यो समाधान गरेका छौँ। म चाहिँ त्यसो गरेर म साथीहरूलाई के भन्छु भने तपाईँ अहिले सुखको दिनको बेलामा सङ्घ किन चाहियो भनेर नसोच्नुहोस्। यो सङ्घ चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिने, अप्ठ्यारो परेको भनेर हामी तपाईँको सम्पूर्ण अप्ठ्यारोको समाधान गर्छु भन्ने ग्यारेन्टी होइन। म चाहिँ के भन्छु भने तपाईँ रोएको बेलामा हामी 20 जना अर्को बोलाइदिन्छौँ, सँगै रुने मान्छे। तपाईँ खुसी हुने बेलामा अर्को 100 जना बोलाइदिन्छौँ, तपाईँ सँगै हाँस्ने मान्छे। हामी त्यो साथ दिन सक्छौँ। अब अहिले धेरै ठाउँमा अब हामीले महाभूकम्प पछाडिको एउटा निर्माण सामग्री व्यापारको कुरामा चाहिँ महाभूकम्प पछाडि हामीले एउटा सुखद दिनहरू पनि देख्यौँ, त्यो बेलामा धेरै राम्रो व्यापार पनि थियो। र कोभिडको बेलामा आएपछि सरकारले दिएको प्रायोरिटी कुराहरू पनि त्यो बेलामा तपाईँलाई याद होला, गभर्मेन्टले चाहिँ एम्बुलेन्स, खाद्यान्न सँगसँगै निर्माण सामग्रीको ओसार पसार गर्नको लागि पनि हामीलाई अलिकति विशेष एउटा हाम्रो गाडीहरूलाई छुट दिएको, छुट एउटा टाइममा एउटा प्रायोरिटाइज गरेको थियो भनौँ न। हामी त्यो सेक्टरमा छौँ र हामीले देश निर्माणमादेखि लिएर विकासमा पनि हामीले धेरै राम्रो भूमिका खेलेका छौँ, ट्याक्समा पनि भूमिका खेलेका छौँ। र हामी सही लाइनमा छौँ। हो, अहिले चाहिँ धेरै साथीहरू व्यवसाय कारणले गरेर हाम्रो अहिले एउटा कठिन परिस्थिति चाहिँ हाम्रो हो। अहिले चाहिँ मैले हेर्दाखेरि निर्माण सामग्री व्यापारको चाहिँ अहिले चाहिँ एकदमै सबभन्दा कठिन बेला अहिले जस्तो लाग्छ मलाई, किन धेरै मान्छेहरू विदेश गएको छन्, घरहरू कम बनेका छन्, हामीले दिएको पैसाहरू उठेको छैन, धेरैजनालाई अप्ठ्यारो परेको होला। म चाहिँ साथीहरूलाई के भन्न चाहन्छु भने यो दिन सधैँ रहँदैन है, यो दिन सधैँ रहँदैन। जस्तो हिजो व्यापार राम्रो भएको व्यापारको दिन पनि सधैँ रहेको थिएन भने यो व्यापार कम हुने दिन पनि सधैँ रहँदैन। केही समय पछाडि, यो समय चक्र हो, केही समय पछाडि फेरि हाम्रो सुख दिन फर्किन्छ, फेरि हाम्रो व्यापार राम्रो हुन्छ भनी त्यो पनि साथीहरूलाई भन्न चाहन्छु। र हामीलाई धेरैवटा अप्ठ्यारो परेका कुराहरू, हामीलाई फ्याक्ट्रीका केसहरूको कुराहरू हुन्छ। अब अहिले कति साथीहरूले चाहिँ सिमेन्टको भाउ यसरी बढ्यो उसरी बढ्यो भनिरहेछ होइन, विभिन्न कुराहरू, त्यो सम्पूर्ण कुराहरू पनि क्षणिक हो भन्न चाहन्छु। र म साथीहरूलाई यस्तै प्रोग्रामहरूमा पार्टिसिपेट भइरहनुहोस्। तपाईँहरूको चासो भयो भने, तपाईँहरूको साथ सहयोग भयो भने बल्ल सङ्घको अग्लो हुन्छ, बल्ल सङ्घ बलियो हुन्छ। त्यति भन्दै म आफ्नो दुई शब्द यति टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विनोदराज श्रेष्ठ सरलाई। सरले सङ्घको स्थापना, यसले गरेको कार्य र सङ्घमा आबद्ध भएर एकजुट भयौँ भने हामीले हाम्रा समस्याहरूलाई सहज रूपमा समाधान पनि गर्न सक्छौँ। त्यसैले एकतामा नै बल छ भन्ने कुरा प्रश्न पार्दै जानुभएको छ। अब हामी कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। अब हामी प्रायोजकहरूलाई सम्मानपत्र तथा मायाको चिनो प्रदान गर्दैछौँ। ग्रहण गरिदिनु हुनका लागि संस्थाबाट प्रमुख हुनुहुन्छ, संस्थाका प्रतिनिधि हुनुहुन्छ, जो हुनुभए पनि आएर ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी सम्मानपत्र तथा मायाको चिनो प्रदान गरिदिनु हुन नेपाल निर्माण सामग्री व्यवसाय व्यापार सङ्घका अध्यक्ष जुन मञ्चासीन अध्यक्ष हुनुहुन्छ, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म मायाको चिनो तथा हामी सबै मुख्य प्रायोजक, सहप्रायोजक, प्रायोजक उपस्थित भइसक्नु भएको छैन भन्ने कुराको जानकारी पाएपछि हामी थोरै मन्तव्यको क्रमलाई जोड्नेछौँ। त्यसपछि हामी पुनः सम्मानपत्र तथा मायाको चिन्ह प्रदान गर्नेछौँ। त्यसै गरी फेरि सम्मानपत्र नै प्रदान गर्ने भन्ने निर्णय भएको छ आयोजकको तर्फबाट। म सम्मानपत्र वितरणका लागि कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यू, सहजीकरणका लागि सभाध्यक्षज्यूलाई अनुरोध गर्दै म सम्मानपत्र ग्रहणका लागि आयोजकलाई बोलाउन गइरहेको छु। उपस्थित जति हुनुहुन्छ आएर सम्मानपत्र ग्रहणका लागि म सविनय अनुरोध गर्दछु। सर्वप्रथम कजरिया रमेश टाइल्स लिमिटेड सरहरूलाई थोरै अगाडि आइदिन मैले अनुरोध गरेँ अतिथिज्यूहरूलाई। पहिला हामी प्रायोजकलाई गर्नेछौँ, त्यसपछि सहप्रायोजकलाई प्रदान गर्नेछौँ र अन्तिममा मुख्य प्रायोजकलाई सम्मान तथा मायाको चिनो प्रदान गर्नेछौँ। आयोजकज्यूहरूलाई मायाको चिनो अतिथिहरू समक्ष पुर्याइदिन म अनुरोध गर्दछु। यसै गरी एसएल मल्टिट्रेड प्रालीबाट मोहन सिंहज्यूलाई पनि सम्मानपत्र ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी सेनिट्याप सेनिटेसन प्रणालीबाट प्रेम श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी प्रेम श्रेष्ठ सर उपस्थित हुनुहुन्छ। यसै गरी महालक्ष्मी पेन्ट्स उद्योग। यसै गरी म पुनः एकपटक नाम अनाउन्स गर्न गइरहेको छु। Kajaria Ramesh tiles limited, STL multitrade प्राली, त्यसै गरी सेनिट्याप सेनिटेसन प्राली। यसै गरी म सम्मान पत्रको भूमिका वाचन गर्न अनुमति चाहन्छु। नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँ कदरपत्र। नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँको 14औं साधारण सभामा प्रायोजन गरी पुर्याउनु भएको अतुलनीय सहयोगको कदरस्वरूप सङ्घको साधारण सभाको पुनित अवसरमा पञ्चकन्या स्टिललाई सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। 14औं साधारण सभा 2081 माघ 19 गते शनिबार। टङ्कप्रसाद नेपाल महासचिव, दिलबहादुर श्रेष्ठ उपाध्यक्ष तथा कार्यक्रम संयोजक, अच्युतम कटवाल केसी अध्यक्ष। यसै गरी नैका बालकुमारी ट्रेडर्सलाई पनि कदरपत्र ग्रहणका लागि म अनुरोध गर्दछु। नैका बालकुमारी ट्रेडर्स। यसै गरी पञ्चकन्या स्टिल्स प्राली। यसै गरी रिद्धि सिद्धि सिमेन्ट। अबको पालो जय साईराम ट्रेडर्स एन्ड सप्लायर्स प्राली। जय साईराम। अहिले जय साईराम ट्रेडर्स एन्ड सप्लायर्सबाट सम्मान पत्र ग्रहणका लागि उपस्थित हुनुभएको छ। अब हामी सहप्रायोजकलाई कदरपत्र ग्रहणका लागि अनुरोध गर्दछौँ। शुभवाणी इन्टरनेसनल प्राली विनोद कुमार अग्रवालज्यू। सहप्रायोजक शुभवाणी इन्टरनेसनल प्राली, जसबाट विनोद कुमार अग्रवालज्यू भनेर यहाँ मलाई नाम प्राप्त हुन्छ। नभए संस्थाको प्रतिनिधिहरू हुनुहुन्छ भने पनि यसै गरी सहप्रायोजक नै फिट एन्ड फरगेट ट्यापली बाथवेयर दीपिका इन्टरनेसनलबाट दिल्लीबाट उपस्थित हुनुहुँदैछ राहुल गुप्ताज्यू। राहुल सरलाई पनि मैले सम्मानपत्र ग्रहणका लागि अनुरोध गरेँ। यसै गरी मुख्य प्रायोजक राहुल गुप्ताज्यू। यसै गरी मुख्य प्रायोजक मार्बल टेक्नो प्लान्ट प्रणालीबाट महावीर सञ्चेतीज्यूलाई पनि म कदरपत्र ग्रहणका लागि अनुरोध गर्दछु। मार्बल टेक्नो प्लान्ट प्रणालीबाट राज अधिकारीज्यू। यसै गरी नेपाल सिरामिक प्रणालीबाट शम्भुनाथ झाज्यू। मार्बल टेक्नो प्लान्ट प्रणालीबाट राज अधिकारीज्यू। त्यसै गरी दीपक चौलागाईज्यू। तालीको चाहिँ अलिकति खाँचो भए जस्तो महसुस गरेँ। यसपछि हामी खानाका लागि जानेछौँ। त्यो इनर्जीलाई अघिको ब्रेकफास्टलाई यहीँ सदुपयोग गरौँ। यसै गरी नेपाल सिरामिक प्रणाली। अबको पालो मुख्य प्रायोजक नेपाल हिलटप इन्डस्ट्री प्रणालीबाट अमृत प्रसाद गुवाज्यू। विनोद नेपाल हिलटप इन्डस्ट्री प्रणालीबाट विनोद महतज्यूलाई म सम्मानपत्र ग्रहणका लागि अनुरोध गर्दछु। आजको कार्यक्रमलाई सफल बनाउन प्रायोजन गर्नुहुने मुख्य प्रायोजक, सहप्रायोजक, प्रायोजक सबैलाई हामीले सम्मान प्रदान गरिसकेका छौँ। यो सहकार्य भविष्यमा पनि रहिरहोस् भन्ने अनुरोध गर्दै अतिथिगणलाई पुनः मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
यस नेपाल निर्माण सामग्री व्यापार सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू तथा सम्पूर्ण पदाधिकारीज्यू हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु कि आज 14औं नेपाल निर्माण सामग्री व्यापार सङ्घको साधारण सभा साथै वनभोज कार्यक्रम पनि आयोजना गर्नुहुने हाम्रा सदस्य भाइहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै यस नेपाल निर्माण सामग्री व्यापार सङ्घलाई सदैव सहयोग पुर्याउँदै आउनुभएका सङ्घ संस्थाहरू, तपाईँहरू बिना यो सङ्घ अधुरो हुने, यो सङ्घको कार्यक्षेत्रलाई हामीले बढाउन नसक्ने अवस्थामा आज तपाईँहरूको सहयोगलाई हामी सदैव सम्मानका रूपका साथ हामी अगाडि बढ्दैछौँ। हुन त म केही समयको लागि सङ्घमा आबद्ध हुन आएँ। मेरो एउटा सानो सपना थियो कि हामी निर्माण सामग्री व्यापारीहरू हजारौँ लाखौँ निर्माणकर्ताहरूलाई हामीले सामान बिक्री गऱ्यौँ, रङ रोगन लगाइयो, हरेक चिज टाइल्स लगाइयो, छड सिमेन्ट बिक्री गऱ्यौँ, तर आफ्नो सङ्घको एउटा दुई कोठे भवन निर्माण गर्न सकौँ भन्ने मेरो अभिप्राय। मैले धेरै वर्षदेखि मेरो यो सपनालाई पुरा गर्न म अघि लागि परेको छु, तर सहयोग र सद्भाव तपाईँहरू बाहेक म हुन्न। मैले बनाएर दिउँ त्यो मेरो घर हुनेछ, हामीले बनायो भने हाम्रो सङ्घको घर हुनेछ। मेरो उद्देश्य यहाँ मात्र फरक हो। मैले भन्ने गरेको छु, बोल्ने गरेको छु। म स्थापना तपाईँहरूले गर्नुहोस्, एक पाइला तपाईँ उठाउनुहोस्, म हरेक तपाईँको पाइलामा पछाडि म फर्केर आउँदैछु। कुन सहयोग तपाईँहरू मबाट चाहनुहुन्छ म सदैव तयार तत्पर रहनेछु। तर मेरो कार्यकाल र हामी हुन्ज्यालमा एउटा सङ्घको दुई कोठे भवन निर्माण गर्न सकिएन भने आज यो देश काठमाडौँ नेपालमा जति व्यापारीहरू घट्दै गए, बाध्यताको व्यापारमा हामी लागि परेका छौँ, समय बर्बाद गरिरहेका छौँ, नाफामुखी व्यापारबाट हामी वञ्चित भएर अब बाध्यताको व्यापारमा हामी अगाडि बढिरहेको अवस्थामा पनि मेरो अनुरोध यहाँहरूलाई, प्रथम पाइला तपाईँहरूले चलाइदिनुहोस्, म तपाईँहरूको पाइलाको पछाडि सदैव म तयार भएर बस्नेछु। संरक्षकको हैसियतले मैले भन्न सक्ने कुरो भनेको व्यापार कमजोर भएको अवस्था भए तापनि व्यापारलाई उत्थान गर्ने अवस्था पनि हामीले सृजना गर्ने हो। त्यसैले मैले प्रत्येक पल्ट के भन्छु भन्दाखेरि व्यापार कमजोर भयो त्यो समयले साथ दिनेछ, तर हामीले हाम्रो व्यापारलाई समय दिन सकिएन भने हाम्रो व्यापार झनै अझै कमजोर हुनेछ। त्यसकारणले समय दिउँ, नआत्तिउँ। तर कमजोर अवस्था मैले कहाँ देखेको छु त भन्दाखेरि साथीभाइहरू व्यापारमा लाग्नु भएको देखेपछि eating, meeting, sitting, drinking and the traveling, these four factors, it is very dangerous. तपाईँहरूले भ्रमण गर्ने, पिकनिक मनाउने, घुमफिर गर्ने, त्यो तपाईँको नाफाले गर्नुभएको छ वा तिर्नुपर्ने पैसामा गरिराख्नु भएको छ? यो प्रश्न तपाईँले आफूले आफूलाई गर्नुहोस्। मैले 38 वर्ष व्यापार गरेँ। मैले तपाईँहरू कुनै पनि व्यक्ति म कहाँ आउनुहुन्छ भने मैले 1 रुपियाँ दाम उधार कहिले पनि गर्दिनँ। यो मेरो इथिक्स। व्यापार नभए म व्यापार गर्दिनँ, किनभने म छड सिमेन्टको व्यापार गर्छु। मेरो फेसन आउट हुने छैन, मेरो खिया लाग्ने अवस्था छैन भन्दाखेरि नाफामुखी व्यापार भनेको हाम्रो उद्देश्य हो। देखावटी व्यापार भनेको दुई दिनको व्यापार हो। आजको दिनमा यदि एउटा बोरा सिमेन्टलाई 825मा बेच्नुपर्ने 850 भन्दाखेरि कारखाना इस्टाब्लिस हुनलाई हामीले सपोर्ट गरिरहेका छौँ भने हामी व्यापारीहरूको सस्टेनेबल, हामी व्यापारीहरू बाँच्ने कहिले त? सधैँ 5 रुपियाँ र 10 रुपियाँमा झुन्ने हो। हामी कहाँ छड सिमेन्ट लोड अनलोड गर्ने हाम्रा सहयोगी भाइहरूको उत्थान भएको मैले पाएको छु भने हामी व्यापारीहरू दिन पर दिन बिग्रिएर गएको मैले महसुस गरेको छु। यो चिजबाट तपाईँहरू बच्नुहोस्। मेरो प्रत्येक पल्ट मेरो भाषण मैले वक्तव्य दिने बेला बोल्ने कुरो यही हो। दोस्रो चिज, आज नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षज्यू, उपाध्यक्षज्यू हामीसँग सँगै हुनुहुन्छ। हाम्रा भाइहरू, हाम्रा सदस्यहरू, नेपाल निर्माण सामग्री व्यापार सङ्घका हाम्रा अध्यक्षदेखि सदस्यसम्म यति क्यापेबल पर्सन्सहरू हुनुहुन्छ। They are well educated also. त्यसकारणले हामी तपाईँहरूसँग सहयोग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। तपाईँको मार्गनिर्देशनमा हामी अझै पनि यो सङ्घलाई उपलब्धिमूलक र मार्गनिर्देशनमा हामी अगाडि जान चाहन्छौँ। त्यसको लागि हाम्रा भाइ बहिनीहरूलाई एउटा प्राथमिकता दिनुहुने छ भन्ने मैले विशेष अनुरोधका साथ। दोस्रो चिज, अहिले हामीले जुन हिसाबले व्यापार व्यवसाय गरेर गइरहेका छौँ, मैले यो चिजमा धेरै स्ट्याटसहरू मैले स्टडी गरेँ। धेरै भाइ बहिनीहरू एग्रेसिभली आउनुभएको पनि देखेँ, धेरै भाइहरू लचकतापन देखाउनु भएको पनि देखेँ। व्यापारीले सधैँ हारेर जित्ने हो, जितेर कहिले पनि नहार्नुहोस्। व्यापारीले आफ्नो व्यापारमा इथिक्स युज गर्ने हो, एग्रेसिभ युज गर्ने होइन। त्यसैले फ्याक्ट्रीले भाउ उठायो, भाउ किन उठायो त भन्दाखेरि उनीहरू सस्टेन गर्नको लागि भाउ बढायो। तर मेरो प्रश्न नेपाल सरकारलाई के छ त भन्दाखेरि प्राइभेट फ्याक्ट्रीको भाउ बढ्यो तर नेपाल सरकारको स्वामित्व रहेको सिमेन्ट फ्याक्ट्री बन्द किन भयो? यसको जवाफ अहिलेसम्म कसैले दिएको छैन। हामीले प्रश्न उठाउने हो भने रेडी पोजिसनमा भएका उदयपुर र हेटौँडा सिमेन्टको उत्पादन किन बन्द भयो? त्यसैले यो भाउ बढ्नुको कारण, भाउ बढाएर लान सक्नुको कारण मिलो वर्ग हो। मैले दुई शब्द अलि नराम्रोसँग बोल्ने हो भने कामदारले मिलेर खाउँला, तर त्यसमा बिग्रेका हामी व्यापारीहरू, हाम्रो उत्थान गर्ने संस्था कुन हो त भन्दाखेरि Nepal Chamber of Commerce. Nepal Chamber of कमर्ससँग होला 100-150 वस्तुगत सङ्घहरू हुनुहुन्छ, तर नेपाल निर्माण सामग्री व्यापार सङ्घभित्र पनि सयौँ हाम्रा व्यक्तिगत सङ्घहरू हामीसँग आबद्ध छ। त्यसैले हामीले जवाफ दिने के, हामीले प्रश्न गर्ने, हाम्रा अध्यक्ष भाइले जवाफ दिने के भनेर भन्नुपर्दा च्याम्बरले यो अवस्थामा हामी व्यापारीहरूको सुरक्षा सर्वप्रथम दायित्व च्याम्बरको हुन आउँछ जस्तो मलाई लाग्छ। मैले बोल्दाखेरि अप्ठ्यारो फिल नगरिदिनु हुन अनुरोध छ। त्यसैले अन्तिममा पिकनिकको दिनमा धेरै समय लामो तपाईँहरूलाई बहस गर्नुभयो। पिकनिक मनाउँदाखेरि आफ्नो आत्मा खुसीसँग मनाउनु र हाम्रो व्यापारको दुखी अवस्थालाई संरक्षण गरेर अगाडि जाँदाखेरि केही समय खुल्ला आकाशमा खुल्ला हावा हामीले ग्रहण गर्न पाऊँ र व्यवस्थित रूपले हाम्रा दिदीबहिनीहरू धेरै यहाँ पाल्नुभएका छन्। यो एउटा नयाँ आयाम थपियो। म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु दिदीबहिनीहरूलाई, के त भन्दाखेरि अबको समय यो व्यापारी साथीहरूलाई सम्हाल्ने भनेको तपाईँहरू हुनुहुन्छ। बेफुजुल खर्चबाट बचाउने कर्तव्य अब मैले तपाईँहरूलाई दिन्छु, ताकि भोलि यो व्यापारलाई वञ्चित हुनतिरबाट बचाउनको लागि अब तपाईँहरूलाई मैले एउटा अनुरोध गर्दैछु कि अनावश्यक खर्च यदि श्रीमानहरूबाट हुँदैछ भने यसलाई वञ्चित गराउने कर्तव्य म अनुरोधका साथ हजुरहरूलाई म निवेदन गर्न चाहन्छु, ताकि हामी बचे हाम्रो व्यापार बच्छ, व्यापार बचे हामी बच्ने हो। हाम्रा साथीभाइ, हाम्रा बालबच्चाहरूलाई हामीले यो पाठ सिकाउन अहिले सकिएन भने भोलिका बाल नाबालक बच्चाहरूको टाउकोमाथि भारमाथि बैंकको लोन थुपार्ने काम अब हामी कदापि गर्नु हुँदैन। सर्वप्रथम यो चिजबाट हामी बचेर अगाडि जान सक्नुपर्दछ। अब धेरै लामो कुरा गर्नुभन्दा पनि पिकनिक अर्गनाइज गर्न आउनु भएको छ। हाम्रा दिदीबहिनीहरूको सम्मानको अगाडि तपाईँहरू अनुशासित रूपले खानपिन गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु र फर्किनु हुने बेलामा तपाईँहरूले मद्यपान धुम्रपानलाई विशेष ध्यानपूर्वक राखेर आफ्नो जीवनको सुरक्षाको लागि र हाम्रो सङ्घ र व्यापारको सुरक्षाको लागि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द म यहीँ विराम गर्दछु। धन्यवाद।
सर जीवनका विविध आयामको पक्षहरूको बारेमा सरले प्रश्न पार्नुभएको छ। वास्तवमै हारेर जित्ने हो, जितेर हार्ने होइन, अत्यन्तै मार्मिक कथन रहेको छ सरको। आजको यो कार्यक्रमको प्रमुख प्रायोजक नेपाल टेक्नोप्लान्ट प्रालीबाट पवन सञ्चेती सर उपस्थित हुनुभएको जानकारी मैले पाएको छु। आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी म मन्तव्यकै क्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक श्रेष्ठज्यूलाई मन्तव्यका लागि म अनुरोध गर्दछु।
नेपाल निर्माण सामग्री व्यापार सङ्घको यो 14औं वार्षिक कार्यक्रममा उपस्थित हुनुभएका यस सङ्घका अध्यक्ष अच्युतम कटुवालज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालज्यू, यस नेपाल निर्माण सामग्री व्यापार सङ्घका सल्लाहकार सुरजराम वैद्यज्यू, यस सङ्घका पदाधिकारी साथीहरू र सदस्यको साथसाथै सम्पूर्ण निर्माण सामग्रीका हामी व्यापारीका सम्पूर्ण परिवारसहित सबैलाई यो रमाइलो दिनको सुरुवातको अभिवादन टक्र्याउँदछु। आज यहाँ आएर कुरा गर्दा म अलिकति कन्फ्युज परिस्थितिमा छु। म चेम्बरको उपाध्यक्षको हिसाबमा तपाईँहरूलाई सम्बोधन गरेर अगाडि बढौँ कि तपाईँ हामी पारिवारिक हिसाबमा निर्माण सामग्रीको व्यापारीको हिसाबमा यहाँ केही कुरा प्रस्तुत गरौँ। यो कुरा आज मैले अध्यक्षज्यू भर्खर बाहिर निस्कनु भएको छ, आउँदै हुनुहुन्छ। मैले आज चेम्बरको उपाध्यक्षको हैसियतमा पनि केही कुरा राख्छु र एउटा व्यापारीको हिसाबमा पनि मैले केही कुरा भोगेका कुराहरू आज सम्बोधन गर्न अति आवश्यक सम्झिरहेको छु। करिब आजभन्दा मेरो विचारमा 30 वर्ष 32 वर्ष अगाडि होला, जब म पनि तपाईँहरू जस्तै निर्माण सामग्रीको व्यापारमा सम्मिलित थिएँ। 2048 सालतिरको कुरा हो। हामी मिलेर एउटा कमिटी गठन गर्न लागेको यो निर्माण सामग्रीको व्यापार। अनि हामी बालाजु गोमुखको महाराजगञ्जको एरिया गरेर यस्तै तपाईँहरू जस्तै 48 सालमा 49 सालको कुरा होला सायद, हाम्रो सल्लाहकारज्यूलाई याद होला, हामी बालाजुको पिकनिक गएका थियौँ। आज तपाईँहरू यहाँ कतिजना आउनुहुन्छ, मैले अघि पनि हाम्रो उपाध्यक्ष विनोद राज श्रेष्ठज्यूलाई सोधेँ, करिब करिब 32 वर्ष त भयो त्यो पिकनिक। 32 वर्ष अगाडिको त्यो एउटा कमिटीको पिकनिकमा त्यो बेलामा हामी 144 जना व्यापारीहरू उपस्थित भएका, निर्माण सामग्रीको व्यापारी। आज मैले त्यो सङ्ख्या बढ्दै गएर एउटा झाँगिँदै गएर यो संस्थागत रूप लिइसक्नुपर्ने यो अवस्थामा किन हो आज यो हलमा सीमित भइरहेको देखिएको छु। यो वार्षिक साधारण सभा यो विषयमा चाहिँ म पनि चिन्तित छु। अघि सम्बोधनको क्रममा हाम्रा उपाध्यक्षज्यूले भन्नुभएको जस्तो संस्था किन चाहियो भन्ने प्रश्न जहिले पनि उठ्छ। अनि संस्था चाहिँ यो फन्ड रेजिङ गर्नको लागि मात्र हो कि अध्यक्ष र पदाधिकारीहरूले आफ्नो हैसियत प्रस्तुत गर्नको लागि मात्र हो कि भन्ने किसिमको धेरै भ्रमहरू हाम्रा सदस्य मित्रहरूलाई हुन सक्छ। आज चेम्बरको उपाध्यक्षको हैसियतमा यहाँ प्रस्तुत भइरहँदा म तपाईँहरूलाई के भन्छु भन्दा, आजको नेपालको परिस्थिति जसरी अगाडि बढेको छ, यो सङ्घ संस्था भनेको हामी व्यापार गरेर खानको लागि पनि अत्यन्त जरुरी छ। यसमा लागेर राजनीति गर्नको लागि होइन, तर हाम्रो सुशासनको लागि, हाम्रो संस्थागत विकासको लागि यो अत्यन्त जरुरी छ। यो वर्ष वार्षिक रूपमा यो वनभोज कार्यक्रम मात्र आयोजना गर्ने कुरा यसको विषयगत रूपमा पर्न भएन। यो निर्माण सामग्री व्यापार सङ्घ भनेको म भन्छु यसले एउटा एवेरनेस कार्यक्रमहरू पनि गर्न सक्नु पर्यो। हामी निर्माण सामग्रीको व्यापारी भनेको व्यापार गर्छौँ वर्षको करोडौँ रुपियाँ, अनि नाफा के छ कहिल्यै हिसाब गरेका छैनौँ। जब म पसलमा बस्थेँ आजभन्दा 32-33 वर्ष अगाडि मैले व्यापार सुरु गर्दा त्यो बेलामा सिमेन्ट बेच्दाखेरि त्यही बेलामा पनि बोराको 20-20 रुपियाँ त हामी नाफा पाउँथ्यौँ। आज तपाईँहरूलाई सोध्छु, एक बोरा सिमेन्टीको हिजो 1100सम्म पुग्यो, झरेर 500 झऱ्यो, फेरि आएर 850 पुग्यो। तपाईँहरूको नाफा चाहिँ कति हो त प्रति बोरा? यो जबसम्म नाफालाई हामी बचाउन सक्दैनौँ, हिसाब किताब राम्रोसँग व्यवस्थित रूपमा राख्न सक्दैनौँ भनेदेखि त्यो बेलामा व्यापार गरेको अर्थ धेरै कम हुन सक्छ। म अध्यक्षज्यू मार्फत यहाँ सल्लाहकार जो कि हाम्रा पुराना अनुभवी व्यापारी हुनुहुन्छ, यो संस्थाले अब मूलभूत रूपमा एकाउन्टिङको विषयमा हाम्रो साथीहरूलाई सिकाउनु पर्यो, ट्याक्सको विषयमा सिकाउनु पर्यो। हाम्रो चेम्बरको अध्यक्षज्यू भर्खर निस्किनु भयो, हामी एउटा आवाज निकालिरहेका छौँ। अब व्यापारीलाई यो सुरुदेखि 50 लाखभन्दा माथिबाट जुन भ्याटको दायरामा ल्याइएको छ र अडिट रिपोर्ट बुझाउनु पर्ने जुन परम्परा छ, अब कारोबारलाई चाहिँ एउटा फिक्स स्ल्याब नोमिनल टर्नओभरको मात्र ट्याक्स तिरेर अडिट रिपोर्ट बुझाउनु नपर्ने हिसाबमा हामी अगाडि बढ्नको लागि चेम्बरले आफ्नो आधिकारिक धारणाको रूपमा अगाडि बढाइसकेको छ। त्यस्तै गरेर हाम्रो निर्माण व्यापारको अर्को मुख्य चुनौती भनेको यो फुल अडिटको समस्या जुन छ, यो फुल अडिटको विषयमा पनि हामी व्यापारीहरूमा एउटा डर र त्रास पनि देखिएको छ। म यहाँलाई अनुरोध के गर्छु भन्दा यो संस्थाले पनि पहल कदमी चाहिँ लिनु पर्यो। सिमेन्टी बोराको नाफा कति हो, हाम्रो रिटेल बिजनेसमा टर्नओभरमा डिस्काउन्ट पाउने कति हो, हामी स्किम पाउँदाखेरि के कस्तो हिसाब राखेका छौँ, यी यावत कुराहरूलाई यो निर्माण सामग्री व्यापार सङ्घले संस्थागत रूपमा पहल गरिदिएर सबैको हिसाब किताब प्रस्तुत गर्ने तरिकालाई एकरूपता प्रदान गर्न सकियो र संस्थागत रूपमा हामी लबी गर्न सक्यौँ भनेदेखि त्यसले सदस्यहरूलाई संस्थाप्रतिको आकर्षणमा पनि बढावा दिनेछ। तपाईँहरूले गर्नुभएको कुनै काममा अपुग भयो, भोइस रेज गर्न पुगेन भनेदेखि तपाईँहरूको सहयात्रीको रूपमा म नेपाल चेम्बर अफ कमर्समा छु। सधैँ नै अध्यक्षको साथसाथै सम्पूर्ण चेम्बरलाई नै नेपाल निर्माण सामग्रीको व्यापारीहरूको हक हितको लागि अगाडि बढाउने म जमर्को गरि नै रहनेछु। अर्को कुरा, यो साधारण सभामा उपस्थित हुनुभएका साथीहरूलाई अहिलेको परिस्थितिको विषयमा पनि मैले कुरा गर्नुपर्छ। हालको यो 6 महिनाको वार्षिक जुन हिसाब किताब देखिएको छ नेपाल सरकारको जिडिपीको जुन प्रस्तुतिकरण भएको छ, निर्माण सामग्रीको सम्पूर्ण उद्योगै अहिले ऋणात्मक हिसाबमा अगाडि बढिरहेको छ। अनि अघि हाम्रा सल्लाहकारज्यूले पनि भन्नुभयो हाम्रो खर्च वर्चको कुराहरू छ, यसलाई कसरी अब सजिलो हिसाबमा हिजोको भन्दा अलिकति सन्तुलित हिसाबमा खर्च वर्च लान सकिन्छ। घर भाडाको कुराहरू होला, त्यस्तै गरेर आफ्नो घर खर्चको पनि कुरा छ। मैले निर्माण सामग्रीको व्यापारी साथीहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भन्दा यो टर्नओभर भनेको हाम्रो आम्दानी होइन है, यो कुरा चाहिँ बिर्सिन भएन। हामी टर्नओभरको पछाडि लाग्छौँ अनि दिनभरि व्यापार गर्यो, 1-1.5 लाख 2 लाख 5 लाख रुपियाँको व्यापार भएपछि यो पैसा सबै मेरै हो भन्ने हामी भ्रम पार्छौँ। बैङ्कको ऋण पनि बिर्सिदिन्छौँ अनि त्यो भोलि साउ आएर कठालो समाउँछ भन्ने पनि बिर्सिन्छौँ। एउटा म रमाइलो प्रसङ्ग के भन्छु भन्दा मैले जहिले पनि भन्दै आएको कुरा, यो उधारो व्यापार जुन छ यो निर्माण सामग्रीलाई यो चाहिँ बन्द गरिदिनुपर्छ। अब तपाईँ हामीले यो 20 पेज 22 पेजको टर्मसिटमा सही गरेर लिएको ऋण यो अर्काको घर बनाउनलाई छरपष्ट रूपमा उधार दिएर अब व्यापार बढ्दैन। हाम्रा अध्यक्षज्यू आजभन्दा करिब 40 वर्ष अगाडि बैंकिङ र इन्सुरेन्समा मास्टर्स गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँले जुन हिसाबमा यो बैंकिङ र इन्सुरेन्सलाई अगाडि बढाउनु भयो नेपाल स्वयंमा, त्यो धेरै अनुकरणीय पनि छ। हामी चेम्बरमा हुँदाखेरि पनि उहाँको धेरै कुराहरू छलफलको रूपमा लिन्छौँ। नेपालको यो बैंकिङ प्रणाली हिजो जसरी हठात रूपमा ऋण लिने र दिने प्रवृत्ति अगाडि बढ्यो, हामी मध्येका धेरै साथीहरूले बैंक ग्यारेन्टी बुझाउने बित्तिकै, एलसी बुझाउने बित्तिकै पाएको लोन उधारो आफूले जसरी खर्च गर्ने प्रवृत्ति हामीमा रह्यो, त्यसले नै अहिले सङ्कट निम्ति आएको पनि। अब केही वर्षमा हेर्दै जानुहोस्, नेपालको सम्पूर्ण अर्थतन्त्रबाट उधारोको खरिद बिक्री सम्पूर्ण रूपमा बन्द हुँदै जानेछ र त्यो बेलामा सबैभन्दा बढी मारमा पर्ने भनेको हाम्रो रिटेल व्यवसाय नै हुन्छ। किन रिटेल व्यवसायले एउटा डिस्ट्रिब्युटरलाई तिर्नुपर्ने पैसा र डिस्ट्रिब्युटरले एउटा उत्पादकलाई तिर्नुपर्ने पैसा भनेको त्यो ग्यारेन्टेड पैसा हो, तिर्नै पर्छ। तर रिटेलरले पैसा उठाउन जाँदाखेरि कसैले घर बेचेर हिँडिसक्यो, कसैले विदेश गइसक्यो, यो यावत समस्याहरू छ। त्यो कारणले अब छिटै फेरि तपाईँहरूलाई म अनुरोध अर्को गर्न चाहन्छु। हिजो भर्खर पनि मेरो अध्यक्षज्यूसँग छलफल भएको थियो, नेपालमा क्रेडिट रिकभरी एक्ट आउँदैछ, छिटै आउँदैछ, यसको लेखन प्रक्रिया अगाडि बढिसकेको छ। यो विषयमा तपाईँहरूको पनि केही राय छलफल छ, सुझाव छ भने संस्थागत रूपमा पनि दिनुहोस्, हामी त्यसलाई पनि इन्कर्पोरेट गर्ने प्रयास गर्छौँ। अहिले नेपाल सरकारले गठन गरेको उच्च स्तरीय अर्थतन्त्र सुधार आयोगमा नेपाल चेम्बरको अध्यक्षज्यूलाई पनि सदस्यको रूपमा लिइएको छ। हामी अहिले यो अर्थतन्त्रलाई कसरी सबल र अगाडि बढाउन सक्छौँ भन्ने विषयमा सिधै एप्रोच लिएर अगाडि बढिरहेका छौँ।
नेपाल यो निर्माण सामग्री व्यापार सङ्घको विषयमा मैले बारम्बार भन्छु, मलाई पनि चेम्बरमा कहिलेकाहीँ उहाँहरूले रमाइलोसँग लिइदिनुहुन्छ, यो सङ्घ भनेकै तपाईँकै हो नि भने जस्तो भन्नुहुन्छ। तर अध्यक्षज्यू, मैले आज उहाँलाई धेरैचोटि रिक्वेस्ट गरेर यहाँ होइन, यो सङ्घ मेरो मात्र होइन, सङ्घ म जस्ता धेरै साथीहरूको हो, म प्रतिनिधि पात्र मात्र हुँ। र चेम्बरको उपाध्यक्षलाई यहाँ यो निर्माण सामग्री व्यापार सङ्घमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि घरमा आएको यो छोरी बेटी जस्तो, माइती आएको जस्तो के हजुर, यहाँ धेरैचोटि आउनु पनि हुँदैन। पोहोर साल म आएँ, यसपालि पनि दोहोऱ्याएर आउँदाखेरि उहाँहरूले होइन अध्यक्षज्यूलाई नै ल्याउनुपर्छ भन्नुभयो। मैले उहाँलाई अनुरोध गरेँ, उहाँ आइदिनु भयो। मैले अध्यक्षज्यूको अनुपस्थितिमा अघि राखेको कुरामध्ये फेरि एउटा दोहोऱ्याउनु खोजेको कुरा चाहिँ 5 करोडसम्मको कारोबारलाई अध्यक्षज्यू, 5 करोडसम्मको कारोबार यो निर्माण सामग्री व्यापारमा धेरै ठुलो रकम होइन नाफाको दृष्टिमा। यसलाई चाहिँ अडिट नगरिकन टर्नओभर ट्याक्समा सल्टाउने विषय चाहिँ हामीले अब उठाउनुपर्छ। त्यसपछि यो क्रेडिट रिकभरी एक्टलाई हामीले यो निर्माण सामग्री व्यापारीलाई सबैलाई समेट्ने हिसाबमा मर्का नपर्ने गरेर कसरी अगाडि बढाउन सकिन्छ त्यो विषयमा पनि हामीले अगाडि लानुपर्छ। त्यस्तै गरेर हाम्रा अध्यक्षज्यू इन्सुरेन्स कम्पनीका निर्देशकको रूपमा पनि कार्यरत हुनुहुन्छ। त्यो कारणले यो अहिले विगत केही वर्षदेखि यो कमर्सियल इन्सुरेन्सको प्रिमियम दर धेरै कभरेज गर्ने क्रममा आफ्ना वेयर हाउस, प्रोडक्सन युनिटहरू, व्यवसायहरूलाई इन्सुरेन्स गरिएको छ। म यहाँसँग व्यक्तिगत रूपमा अनुरोध गर्छु उपाध्यक्षको हैसियतमा, यो निर्माण सामग्रीको व्यापारीको लागि लाग्दै आएको प्रिमियममा चाहिँ छुट दिने व्यवस्था गरिनु पर्यो। छिटो, धेरै ठुलो रकममा नहोला तर सक्दो यो प्रयास चाहिँ गर्नको लागि अनुरोध गर्दै यो आजको यो तपाईँहरूको वनभोजको कार्यक्रम अत्यन्त भव्य र सुखद रहोस् भन्ने कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
व्यापार सङ्घ र व्यापारीका काम, कर्तव्य र अधिकारको बारेमा प्रश्न पार्नु भएको छ। म पुनः आसन ग्रहणको क्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। मुख्य प्रायोजक मार्बल टेक्नो प्लान्ट प्रालीबाट पवन सान्चेतीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब हामीसँग धेरै कार्यक्रम छैनन्, वक्ता पनि थोरै हुनुहुन्छ, थोरै धैर्य धारण गरिदिनु हुन म अनुरोध गर्दछु। आजको कार्यक्रमको विशेष अतिथि यसै गरी मुख्य प्रायोजक नेपाल सिरामिक प्रणालीबाट शम्भुनाथ झा सरलाई पनि मैले आसन ग्रहणका लागि अनुरोध गरेँ। आजको कार्यक्रमका विशेष अतिथि नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो ग्रहणका लागि नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। पुनः आसन ग्रहणका लागि अनुरोध गर्दछु। अबको पालो आजको कार्यक्रमको प्रमुख अतिथिज्यूको मन्तव्य रहेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालज्यूलाई मन्तव्यका लागि म सविनय अनुरोध गर्दछु।
धन्यवाद घोषिकाजी। नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँका अध्यक्षज्यू, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्षज्यू, नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँका सल्लाहकारज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सर्वप्रथम त म अब यो आज 14औं वार्षिक साधारण सभाको उपलक्ष्यमा यसको सफलताको लागि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हामीले 2048 सालमा स्थापना भएको यो सङ्घले अर्थतन्त्रमा धेरै उतार चढावहरू देखिसकेको छ। पहिला गुनासो पनि भयो आज तपाईँहरूसँग है, म त धेरै समयपछि यहाँ आउँदैछु तपाईँहरूको कार्यक्रम। तपाईँहरूले यो बिचमा यति समस्याहरू आयो निर्माण व्यवसायीहरूलाई। निर्माण व्यवसायीहरूको अवस्था कस्तो हुन्छ भने एकातिर उद्योगले पनि पेल्ने, दीपकजीलाई भन्न खोजेको होइन, उद्योगले पनि पेल्ने, अर्कोतिर उपभोक्ताहरूले पनि पेल्ने, बिचमा चेपुवा भएर यो काम गर्नुपर्छ, त्यो पनि कम मार्जिनमा भन्नुहोस् त। यस्तो अवस्थामा यहाँहरूले किन चेम्बरलाई बिर्सिनु भयो कि जस्तो मलाई लाग्यो क्या। किनभने मैले के भन्न खोजेको, तपाईँहरूको संस्थापक अध्यक्ष उहाँ विनोदजी हुनुहुन्थ्यो नि, उहाँ म महासचिव हुँदा अलवेज महिना दुई महिनामा चेम्बरमा आइराख्नुहुन्थ्यो समस्याहरू लिएर। तपाईँको जहिले पनि मसँग त्यत्रो सहकार्य गरेको, आज उहाँ यहाँ हुनुभएकोलाई साह्रै खुसी हुनुहुन्थ्यो कि तपाईँको। तर खोइ त अहिलेको पदाधिकारीज्यूहरूले त्यति आवश्यकता महसुस गरेन कि जस्तो पनि लाग्यो। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि त्यस्तो समस्या भयो भने यहाँहरू चेम्बरमा आउनुहोस्, चेम्बरमा स्वागत छ। हाम्रो चेम्बरको स्थापना झन् 2007 सालमा भएको, तपाईँको आज झन्डै 75 वर्ष पुग्न आँटिसक्यो। उद्देश्य तिनवटा मात्रै थियो त्यति बेला नेपाल चेम्बर अफ कमर्स। एउटा त के थियो, प्राइभेट सेक्टरको क्यापासिटी इन्हेन्समेन्ट गर्ने, एउटा प्राइभेट सेक्टरको निजी क्षेत्रको त्यति बेला त उद्योग धन्दाहरू धेरै कम थियो, व्यावसायिक क्षेत्रलाई परेका समस्याहरूलाई नै कसरी सरकारसँग गएर लबिङ गरेर हाम्रो व्यवसाय अनुकूल बनाउने। तेस्रो भनेको व्यावसायिक क्षेत्र हाम्रा निजी क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रमा अधिकतम सहभागिता कसरी गर्ने, यो तिनवटा उद्देश्य लिएर त चेम्बरको स्थापना भएको थियो भने तपाईँहरूको उद्देश्य किन पुरा भएन? मैले भने धेरैपल्ट उहाँ विनोदजीलाई मैले धेरै सहकार्य गरेर हामीले लबिङ पनि गरेका थियौँ, धेरै समस्याको समाधान पनि भएको थियो। अब यो तपाईँको 48 सालमा स्थापना भएको झन्डै 34 वर्षमा जति उतार चढाव भयो, अहिलेको अवस्था अत्यन्त भिन्न अवस्थामा छ कि। म यहाँहरूलाई के भन्नु भने अब 48 सालमा पछि हामीले धेरै राम्रो नेपाली कङ्ग्रेसको सरकारले एउटा खुला बजार अर्थतन्त्र लियो 52-53मा, 54तिर भ्याट आन्दोलन पनि गयो, त्यसमा तपाईँहरूको पनि धेरै राम्रो सहभागिता थियो। 62-63सम्म फेरि हामी अल्मलियौँ, त्यो जनआन्दोलन सुरु भयो। त्यसपछि तपाईँको जनआन्दोलनपछि अब यो सङ्क्रमणकालीन अवस्था सुरु भयो हाम्रो यो संविधान, नयाँ संविधानको लागि। 72मा नयाँ संविधान जारी भयो, त्योभन्दा अगाडि महाभूकम्पले पनि धेरै ठुलो समस्या गरेको थियो सबै व्यवसायीहरूलाई। 72 सालमा नयाँ संविधान आएपछि त्यो महाभूकम्पको त्रासदी भए पनि 3-4 वर्ष हाम्रो धेरै राम्रो वर्षहरूको रूपमा बित्यो। हामीले ती 4 वर्षमा हाम्रो जिडिपी ग्रोथ 7.5% भन्दा माथि थियो, हेर्नुहोस् त, अहिलेसम्म नभएको उपलब्धि। तर 81 जुन यो 76-77मा कोभिड आयो नि, त्यसपछि हाम्रो समस्याहरू धेरै सुरु भयो। अब 76-77मा 6-6 महिनाको लकडाउन, त्यत्रो समस्या, एक आपसमा भेटघाट गर्ने नै नहुने, त्यति बेला हाम्रो ग्रोथ चाहिँ नेगेटिभ ग्रोथमा गयो, त्यो भनेको -2.09 थियो तपाईँको। तर त्यो विश्व अर्थतन्त्र नै सङ्कुचन अवस्थामा थियो हेर्नुहोस्। तर त्यसपछि आएका नीतिहरूले हामीलाई धेरै सहजता दियो। 77-78 र 78-79मा हामी फेरि राम्रो अर्थतन्त्रको ग्रोथतिर गयौँ। 77-78मा 3.8तिर पुग्यौँ, अनि 78-79मा हामी 5.6मा पुग्यौँ। फेरि हामी पुरानै लयमा फर्किन लागेका थियौँ कि सरकारले 81 ब्रेक लगाइदियो कि एकदम कन्ट्राक्सनरी पोलिसीहरू लिएर आयो। किन लिएर आयो भने हामी कहाँ विदेशी मुद्राको सञ्चित अत्यन्तै न्यून भएर गयो। त्यो डरले त्यो तत्कालीन अवस्थामा यहाँहरूलाई पनि याद होला, श्रीलङ्काको अवस्था अत्यन्त दयनीय भएको थियो, ल नेपाल पनि श्रीलङ्का हुन्छ भन्ने डरले यति सरकार हडबडाएर नीतिहरू लियो कि आज पनि अर्थतन्त्रको शिथिल अवस्था छ। हेर्नुहोस्, अहिले पनि अर्थतन्त्र खालि गभर्मेन्टका एक्सटर्नल इन्डिकेटरहरू अत्यन्त राम्रा भइसके, जस्तो अब विदेशी मुद्राको सञ्चित हाम्रो 22.5 खरबभन्दा पनि इतिहासमा अहिलेसम्म नभएको, तपाईँ हाम्रो शोधनान्तर खाताहरू, बचत खाताहरू एकदम राम्रो सरप्लसमा छन्। तर निजी क्षेत्र, प्राइभेट सेक्टर जसको टोटल 81% भन्दा पनि बढी लगानी छ तपाईँको नेपालको अर्थतन्त्रमा, त्यो चाहिँ अत्यन्त शिथिल भएर गइरहेछ कि आज कोही पनि सरकारले कुनै पनि बेलामा निजी क्षेत्रको अवस्था के छ भनेर कसैले पनि विश्लेषण गरेन। हामी कहाँ यत्रो वर्ल्ड ब्याङ्कले सरकारको एडभाइजर भएर बसेको हुन्छ, आइएमएफ छ, प्राइभेट सेक्टरको विश्लेषण चाहिँ कसैले पनि गरेको छैन। तपाईँको अहिले मात्रै अब म यहाँ यो वर्षको मात्रै हामी कुरा गरौँ भने यो वर्ष जुन 6 महिना बितिसक्यो, भनौँ न 7 महिनै बितिसक्यो, अहिले पनि तपाईँको निर्माण क्षेत्र ऋणात्मक देखायो। साउन भाद्र आश्विनको हामीसँग तथ्याङ्क आएको छ, ऋणात्मक कसरी छ? 0.3 माइनसमा छ। अनि कहाँबाट तपाईँको यो हाम्रो व्यापार राम्रो हुन्छ? फेरि एउटा अहिलेको यो ग्लोबल इकोनोमीमा हामी के भन्छौँ भने हामी एउटा यो भिसियस चेनमा फसिसकेका हुन्छौँ कि अर्थतन्त्रको कुनै पनि सेक्टरमा समस्या आयो, यो भोलि निर्माण क्षेत्रमै आउनुपर्छ भनेर छैन, कुनै पनि सेक्टर, अब उत्पादनमूलक क्षेत्रमा समस्या आयो या अन्य कुनै क्षेत्रमा आयो भने त्यसको चेन इम्प्याक्ट त हामी कहाँ परिहाल्छ। अहिले तपाईँको विगतका भएका समस्याहरूले गर्दा उपभोक्तासँग पैसै छैन, अब कहाँबाट उसले घर निर्माण गर्छ भन्नुहोस् त, तपाईँको कहाँबाट तपाईँहरूको सामग्री बिक्छ? आज तपाईँको यो पुँजीगत खर्च पनि छैन, यो निर्माणको मैले जुन अवस्था भने आज सिमेन्ट उद्योगहरू हेर्नुहोस्, तपाईँको डन्डी उद्योगहरू एकदम नराम्रो चरम अवस्थामा छ। कतिले सर्भाइभ गर्न सक्छ कि सक्दैन भन्ने पनि यहाँ कुरा आइसक्यो। आज अघि त्यत्रो प्राइस रिभाइज गर्यो, यो कस्तो प्राइस रिभाइज गर्यो भने नि जुन 800 700 रुपियाँको कुरा गर्नुभयो नि सिमेन्ट, त्यो हताश मानसिकताले गर्यो कि एकैचोटि कसरी हामी त्यसको लागि त यहाँहरूले आएर सहकार्य गरेर उनीहरूले कुनै धेरै न ठुलो लसमा गएको कारणले गरेको, तर यसको यो अर्थ होइन कि भोलि तपाईँको उपभोक्ताहरूलाई नै धेरै ठुलो प्रेसर पर्ने दिनु भएन, रिटेलरहरूले पनि मान्नु भएन क्या। तपाईँको कसरी हामी त्यत्रो आज उपभोक्ताहरूले त किन्ने आउने त तपाईँसँग नै किन्न आउँछ, ऊ त उद्योगमा पुग्दैन, उसले त भोलि गाली गर्ने त तपाईँहरूलाई हो। त्यस्तो अवस्थामा के छ भने हताश मानसिकताले भएका यस्ता निर्णयहरूलाई बिस्तारै बिस्तारै एउटा सहकार्य गरेर उहाँहरूलाई सम्झाएर बुझाएर तपाईँको अहिले अस्ति अर्थ मन्त्रालयको लेखा समितिले पनि निर्देश, अर्थ समितिले निर्देशन दियो नि सिमेन्टको भाउ घटाउनुहोस् भनेर। यो मतलब अर्थ के भयो त? एक्कासी त्यस्तो अवस्था ल्याउन दिनु हुँदैन भन्ने म मेरो राख्छु। अघि हाम्रा उपाध्यक्षले तिनवटा कुरा राख्नुभयो हेर्नुहोस् कि, एउटा त इन्सुरेन्सको कुरा राख्नुभयो। यो इन्सुरेन्सको कुरा चेम्बरले नबढाएको होइन, उपाध्यक्षलाई थाहा छ। प्रधानमन्त्रीज्यू कहाँ गएर जुन पहिलो हामीले एउटा उसमा इन्सुरेन्सको कुरा, हामी कहाँ इन्सुरेन्स कम्पनीका साथीहरू पनि छन् कि उहाँले तुरन्तै आएर अब्जेक्सन गरिहाल्नु, जो बिमा कम्पनीका सञ्चालक, ए यो तपाईँले के गर्नुभयो भनेर, यसरी त हाम्रो त पोस्टै असुल हुँदैन भनेर आपसमै हाम्रो त्यहाँ विवादास्पद कुराहरू भयो क्या त। त्यसले गर्दाखेरि यो अवस्था आएको। तर जे भए पनि हामीले चेम्बर अफ कमर्सले उपभोक्ताकै हामी कन्ज्युमर जो हौँ त, आज इन्सुरेन्सका कन्ज्युमर त हामी हौँ नि त, तपाईँ हामीले यसको लागि अगाडि बढ्नै पर्छ, लड्नै पर्छ। अहिले बिमा मलाई लाग्छ हामीले यसमा केही घटाउनुमा हामी सफल हुन्छौँ कि भन्ने जस्तो मलाई लागिरहेछ। अब अर्को कुरा अघि हामीले 2 करोडसम्मको टर्नओभरलाई टिओटी टर्नओभर ट्याक्स लगाउँ भन्यो, हाम्रो उपाध्यक्षले 5 करोडको कुरा गर्नुभयो। हामीले पनि चाहेको 5 करोड हो कि, तर एकैचोटि 5 करोड मान्यो भने नि त्यो 2 करोड पनि हुँदैन कि। तपाईँको 2 करोड गरेर अनि पछि कमसेकम एक एक स्टेप बढ्नुपर्छ कि। मैले त अब यत्रो राजस्वमा अनुभव हेरेको अहिले 50 लाख मात्रै छ। 50 लाखलाई 2 करोड पुर्याउन पनि हामी कहाँ के समस्या छ भने हाम्रो प्राइभेट सेक्टर नै अल्मलिएका छन्। सिएनआईले सबभन्दा ठुलो विरोध गर्छ यो पोलिसीमा, भन्छ त्यो त 50 लाख पनि त्यस्तो राख्नु हुँदैन भन्छ। ल भन्नुहोस्, यस्तो अवस्थामा 2 करोडसम्म पनि पुर्याउन पाएन भने अलि अलिकति सहमति भएको छ हाम्रो, र त्यसपछि फेरि 5 करोडको लागि फाइट गरेको मलाई र अर्को अब यहाँ के छ भने उधारो असुली ऐनको बारेमा पनि उहाँले कुरा गर्नुभयो। उधारो असुली ऐनको मस्यौदा तयार भइसकेको छ, त्यो तपाईँको मस्यौदा तयार भएर कानुन मन्त्रालयमा त्यो गइरहेछ। त्यो भएपछि मलाई लाग्छ हाम्रो यो यहाँको सबै क्षेत्रमा त्यसले यहाँको व्यावसायिक क्षेत्र होस्, औद्योगिक क्षेत्र होस्, यो उधारो असुलीको जुन समस्या छ नि त्यसको एउटा न एउटा काहीँ न काहीँ समाधान निस्किन्छ। हेर्नुहोस् कि तपाईँको अहिले सबभन्दा ठुलो समस्या यो निर्माण व्यवसायीहरूलाई आएको भनेको नेपाल राष्ट्र ब्याङ्कको नीतिको कारणले हो। उहाँहरूले यो बिचमा जुन कोभिडले गर्दाखेरि तिर्न नसकेको किस्ता ब्याजको जुन यो दायित्व थियो नि, यो मङ्सिर मसानसम्म मात्रै दिएको रहेछ कि तपाईँको मङ्सिर मसानपछि दिएको छैन। यो पुस र यो तपाईँको माघको 1.5 महिनामा 2000 जति व्यापारीहरू तपाईँको यो कालो सूचीमा परे। आज एउटा निर्माणसँग सम्बन्धित यसरी कालो सूचीमा पर्न थाल्यो भने त भोलि त्यसको चेन इम्प्याक्ट पनि त पर्छ नि त। तपाईँको यसको लागि पनि हामी लडिरहेका छौँ कि। तपाईँको एउटा कुरा यहाँहरूलाई म धेरै के धन्यवाद।
पनि दिन चाहन्छौँ कि यो व्यवसायी सङ्घले गर्दाखेरि नै आज नेपाल निर्माण सामग्रीमा आत्मनिर्भर भइसके हुन लागिरहेको छ। अझै पनि धेरै चिज बाँकी छ, तर धेरै मात्रामा भनौँ, तर यसमा तपाईँहरूको पनि धेरै ठुलो रोल छ, हेर्नुहोस् है कि तपाईँको यो। अब अर्को यहाँ अहिले सबभन्दा ठुलो समस्या के देखियो भने नि यो अहिले हाम्रो उद्यमी व्यवसायमा आत्मविश्वास छैन कि तपाईँको सबभन्दा आत्मविश्वास कमीको छ। हेर्नुहोस्, यो आत्मविश्वास कसरी क्रिएट गर्ने भन्नेतिर अहिले सरकारले दुईवटा कामहरू राम्रो गरेको छ। कालो बजार ऐनलाई खारेजी गराउनमा हामी सफल भयौँ नि त। अब कमसेकम अहिले हामी खुला बजार अर्थतन्त्रमा छौँ कि प्रतिस्पर्धी अर्थतन्त्रमा छौँ। यहाँ प्राइस भनेको मार्केटलाई डिटरमाइन गर्न दिनुपर्छ र तर यो मार्केटले प्राइस डिटरमाइन गर्ने भनेको सबैको प्राइस फरक हुनसक्छ कि कसैले कालो बजार ऐनमा गएर यो थुन्ने मनसायले आयो भने त जसलाई पनि फसाउन सक्छ। तर यसको अर्थ यो होइन कि फेरि सिमेन्ट जस्तो कार्टेलिङ पनि नगर्न दिने। हामी हेर्नुहोस् है, तपाईँको दुइटै कुरालाई हामीले अगाडि राखेर यसलाई गर्छौँ। अर्को यहाँ समस्या भएको राजस्व अनुसन्धानमा पनि धेरै हाम्रा उद्यमी व्यवसायीहरू पीडित थिए। अहिले 3 करोडसम्मको अब सेटलमेन्ट यहीँ होस्, ओद्दा नै नजानु परोस् भन्ने उद्देश्यले पनि हामीले त्यता पनि लागिरहेका छौँ। सरकारको पुँजीगत खर्च अहिले पनि भएको छैन। कमसेकम सरकारले पुँजीगत खर्च गर्न सक्यो भने यो यसको प्रत्यक्ष असर तपाईँहरूलाई पनि पर्ने हो। बजारमा पैसा आयो भने न निर्माण सामग्रीहरू बिक्ने हो तपाईँको। त्यो अवस्थामा पनि हामी प्रयास गरिरहेका छौँ कि यसलाई गरौँ। अर्को सबभन्दा ठुलो समस्या भनेको अहिले हाम्रो केन्द्रीय ब्याङ्कको शिथिलताको मेन कारण भनेको यो चालु पुँजी पनि दिइरहेको छैन। ब्याङ्कमा 700 बिलियन पैसा छ, उद्यमी व्यवसायीले लिन सकेको छैन। किन नलिएको? जसलाई आवश्यकता परेको छ उसले लिन पाइरहेको छैन र नयाँ मान्छे कोही गएर त्यो पैसा लिन तयारै छैन। कस्तो अवस्था भइसक्यो भने आज ब्याङ्कमा गएर तपाईँले जुन यो ल्याप्चे लाउनुहुन्छ नि, ओहो यो हाम्रो धितो बेच्नु नै पर्ने स्थिति आउँछ भनेर त्यस्तो डर र त्रास अहिले सिर्जना भइसकेको छ हाम्रो अर्थतन्त्रमा। अनि किन काम गर्ने, बरु त्यो पैसा ब्याङ्कमा राखेर बरु आरामले ब्याजै खाने भन्ने पनि एउटा भावना आइसक्यो कि। त्यस कारण यो सब चिजहरूबाट पनि हामीले आत्मविश्वास कसरी बढाउने भनेर केही हाम्रा निर्माण व्यवसायीहरूलाई नि बिचमा यो आर्थिक गतिविधि शिथिल भएर तपाईँको समस्या कहाँ पर्यो भने नि सरकारको राजस्व पनि कम भएर पर्यो। सरकारको राजस्व घट्ने बित्तिकै जो एक्जिस्टिङ राजस्व दिइरहेछ नि उनीहरूलाई नै दबावमूलक ढङ्गले राजस्व उठाइएको छ। तपाईँहरू कति अवस्था छ, एउटा त नक्कली जुन यो बिलहरू जारी भए नि त्यसमा हामीले स्पष्ट भनेका छौँ। अब आज तपाईँले कसैसँग सामान किनेर ल्याउनु, तपाईँलाई के थाहा यो नक्कली हो कि असली हो? जसले नक्कली बिल जारी गरेको छ उसलाई चाहिँ कारवाही गर्नै पर्छ, तर उसँग कानुन सम्मत खरिद बिक्री गरेर ल्याएको मालमा उहाँलाई त जबरजस्ती त्यसमा दिनु भएन नि, अप्ठ्यारोमा पार्नु भएन भनेर हामी एकदम स्ट्रङली यो आवाज उठाइरहेका छौँ। तपाईँको यसले पनि हुन्छ। अर्को यो जुन करको दबाबले केही हाम्रा निर्माण व्यवसायीहरू उद्योगहरूलाई भूत प्रभावित करको दायित्व जस्तो मलाई लाग्छ हाम्रो उपाध्यक्षज्यूको पनि छ, यसलाई पनि एकदम स्ट्रङली हामी उठाइरहेका छौँ। आजको दिन अन्तशुल्क लगाइदिने, अन्तशुल्क लाउने निर्णय आज गर्ने, अनि त्योमा 5 वर्ष अगाडिदेखिको अन्तशुल्क लगाइदिने भनेपछि त यो उद्योग धन्दाहरू व्यवसाय पनि चल्न सक्दैन यस्तो अवस्था। यसलाई पनि हामी कसरी अगाडि बढाउनेतिर गइरहेका छौँ। अर्को हाम्रो एउटा इनिसिएटिभ के छ भने मल्टिपल भ्याट सिस्टममा जाउँ न, सबैमा अब सबै आइटममा 13% भ्याट भएर हुनु हुँदैन। हेर्नुहोस् तर यहाँ चाहिँ याद छ 54 सालमा जुन बेला भ्याटको आन्दोलन चेम्बरले गरेको थियो त्यति बेला एउटा अन्डरस्ट्यान्डिङ भएको थियो सरकारसँग कि भ्याट बाहेक अन्य करहरू नलाउने भनेर। यहाँहरूलाई पनि याद होला पुराना हाम्रा व्यवसाय। आज त्यसलाई नमानेर हरेक ठाउँमा करका कुराहरू उठाइरहेको, त्यसको पनि हामी धेरै विरोध गरिरहेका छौँ। हेर्नुहोस् है तपाईँ। अब यहाँ के छ भने अब अघि उच्च स्तरीय आर्थिक यो सुझाव सुधार आयोगमा हामी छौँ कि यहाँहरूको परेका समस्याहरू नि यसलाई अहिले छिटोभन्दा छिटो, अहिले त टाइम छ, तपाईँले तयार गरेर व्यावसायिक समस्याहरू, नीतिगत समस्याहरू अहिले यदि त्यो डकुमेन्टमा पर्न गयो भने भोलि यहाँहरूलाई धेरै सहजता हुनेछ कि त्यसलाई हामी निर्क्योल गर्नलाई। त्यसको लागि पनि हामी तयार छौँ। अब छिटै यो आर्थिक वर्षको बजेट पनि आउँदैछ, राजस्व सम्बन्धी यहाँहरूका जे जे सुझावहरू हुन्छ त्यो पनि चेम्बरमा छिटोभन्दा छिटो दिनुहोस्, किनभने चेम्बर जहिले पनि राजस्व परामर्श समितिमा त्यसको सदस्य भइ नै रहेको हुन्छ। तपाईँको यहाँहरूका समस्या त्यहाँ पनि राखेर अगाडि बढाउँछौँ। अन्य कुनै पनि यहाँहरूलाई कुनै पनि व्यवसायीलाई पनि केही त्यस्तो समस्या पर्छ भने पनि चेम्बरमा आउनुहोस् कि चेम्बरलाई आफ्नो पुरानो जस्तो पारिवारिक एउटा।
सङ्गठनको रूपमा लिएर जानुहोस् भन्ने संयुक्त रूपमा त्यति अनुरोध गर्दै म मेरो भनाइ यहीँ सिद्ध्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो अभिभावक, हामीलाई नेतृत्व गरिरहनुभएका आदरणीय व्यक्तित्व नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालज्यू। यसै गरी प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। यो सँगसँगै हामी प्रायोजक, सहप्रायोजक र मुख्य प्रायोजकलाई हामी कदरपत्र प्रदान गर्नेछौँ। सर्वप्रथम नैका बालकुमारी ट्रेडर्सलाई कदरपत्र ग्रहणका लागि म अनुरोध गर्दछु र प्रदानका लागि कार्यक्रमका प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। बालकुमारी, नैका बालकुमारी ट्रेडर्स। यसै गरी तयारी अवस्थामा रहिदिनु हुन शुभवाणी इन्टरनेसनल प्रालीलाई पनि म अनुरोध गर्दछु। शुभवाणी सहप्रायोजक रहेको छ। यसै गरी महालक्ष्मी पेन्ट्स उद्योगलाई पनि तयारी अवस्थामा रहिदिन म अनुरोध गर्दछु। महालक्ष्मी पेन्ट्स उद्योग कदरपत्र ग्रहणको कार्यक्रम चलिरहेको छ। यस पछाडि हामी आजको कार्यक्रमको मुख्य प्रायोजक नेपाल सिरामिक इन्डस्ट्री प्रालीलाई पनि कदरपत्र प्रदान गर्न गइरहेका छौँ। कदरपत्रको भूमिका यस प्रकार रहेको छ। नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँ कदरपत्र। नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँको 14औं साधारण सभामा मुख्य प्रायोजक गरी पुर्याउनु भएको अतुलनीय सहयोगको कदरस्वरूप सङ्घको साधारण सभाको पुनित अवसरमा नेपाल सिरामिक इन्डस्ट्रिज प्राली नेपोटिकलाई सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। 14औं साधारण सभा 2081 माघ 19 गते शनिबार। टङ्कप्रसाद नेपाल महासचिव, दिलकुमार श्रेष्ठ उपाध्यक्ष तथा कार्यक्रम संयोजक, अच्युतम कटवाल केसी अध्यक्ष। यसै गरी सम्मानपत्र ग्रहणका लागि नेपाल सिरामिक इन्डस्ट्री प्रालीका चेयरम्यान शम्भुनाथ शाहज्यूलाई म अनुरोध गर्दछु। मुख्य प्रायोजकले कदरपत्र सम्मानपत्र ग्रहण गर्दै हुनुहुन्छ। भविष्यमा पनि हामी यही सहयोग र सहकार्यको अपेक्षा गर्दछौँ र पुनः आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामी हजुरहरूको धैर्य धारण गर्ने समय लगभग लगभग सकिने लागेको छ। यो अब एक किसिमले भन्नुपर्दा हजुरहरूको चेम्बरभित्र मलाई पनि यसरी उपस्थित भएर कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभएकोमा अतिथिगण, आयोजक, नेपाल निर्माण सामग्री व्यापार सङ्घ, प्रायोजक सबै लगायत उपस्थित सम्पूर्ण अतिथिगण, यता दर्शक वृन्दमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई मलाई सुनिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुन सभाध्यक्ष तथा नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँका अध्यक्ष अच्युतम केसी बटुवालज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका पनि यहाँबाट बिदा चाहन्छु। नमस्कार।
धन्यवाद सञ्चालिका राणालाई। स्वतन्त्र व्यापार समृद्ध राष्ट्र भन्ने मूल नाराका साथ 2048 सालमा स्थापित नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँको यो जवान र आज यो 14औं साधारण सभामा प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालज्यू, यसै गरी विशेष अतिथि नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष तथा नेपाल टप समूहका अध्यक्ष दीपक कुमार श्रेष्ठज्यू, यसै गरी हाम्रो यो सङ्घलाई सधैँ मार्गदर्शन गर्नुहुने प्रमुख सल्लाह संरक्षक विनोद केशरी उपाध्यायज्यू अहिले स्वास्थ्यमा केही खराबी भएकोले गर्दा उहाँ अमेरिकामै हुनुहुन्छ, त्यसले गर्दा आज आउनु उहाँ पाउनु भएन। यसै गरी हामीलाई मार्गदर्शन दिने संरक्षक सुवर्ण कृष्ण मल्ल पनि आज विशेष कामले गर्दा आउनु भएन र हाम्रा संरक्षक हामीलाई सही बाटोमा डोर्याउने अघि उहाँले धेरै कुराहरू भनिसक्नुभयो। अझ अघि उहाँले त के भनिदिनु भयो भने पोल लागेको जस्तो भयो। हामीले फ्यामिलीहरू सहितको आज यो कार्यक्रम गऱ्यौँ। उहाँले चाहिँ अब व्यापार व्यवसाय चाहिँ यो ढङ्गको छ, त्यसले गर्दा खर्च चाहिँ कटौती गर्नको लागि घर परिवारको अलिकति तपाईँहरूले चनाखो हुनुहोस् भनेर उहाँले भनिदिनु भयो, होइन? कतिपयको लागि अलिकति त्यस्तै भयो होला। र सधैँ सँगै माया गर्नुहुने र हामी व्यापारीहरूलाई यो तरिकाले व्यापार गर्नुपर्छ भन्ने हिसाबले उहाँले सधैँ घचघचे राख्नुहुन्छ। संरक्षक सुरज मल्लज्यू, सुरजराम वैद्यज्यू सरी, र यसै गरी हाम्रो सल्लाहकार बद्री खनालज्यू र यहाँ आजको यो कार्यक्रमलाई प्रायोजक सहप्रायोजक गरेर हामीलाई सधैँभरि माया गरिरहनु हुने अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका उपाध्यक्षज्यूहरू, पदाधिकारी सम्पूर्ण सदस्यज्यूहरू र यो आज साधारण सभा पनि हेरौँ र वनभोजमा रमाइलो पनि गरौँ भनेर आज हामीले निम्तो हाम्रो फ्यामिली मेम्बरले गरेका छौँ। उहाँहरूलाई नि मेरो व्यक्तिगत तर्फबाट र यो सङ्घको तर्फबाट हार्दिक हार्दिक स्वागत सहित न्यानो अभिवादन व्यक्त पनि गर्न चाहन्छु। मैले धेरै कुराहरू गर्न चाहिनँ, मैले एउटै कुराहरू गर्नुपर्छ र गरिराखेको छु व्यापारिक हक हितको लागि। अझ मैले धन्यवाद भनौँ या आभार व्यक्त गरौँ, भर्खरै मात्र नेपाल टपले एउटा 25 वर्ष कार्यक्रम गरेको थियो ताज होटलमा। हामीलाई पनि निम्तो गर्नुभएको थियो र हामीलाई पनि एउटा बोल्ने मौका दिनुभएको थियो। म यही मञ्चबाट भन्न चाहन्छु नेपाल टप समूहलाई धेरै धेरै यो सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मैले भनिरहँदा मैले किन भन्न चाहेँ भने त्यहाँ लगभग 77 जिल्लाका 2500 भन्दा धेरै व्यापारी मित्रहरू हुनुहुन्थ्यो। मैले त्यहाँ धेरै कुराहरू राखेँ। त्यो कुरा राख्दा पत्रकार मित्रहरूले मलाई कोट गरेर केही राम्रो कुराहरू बजारमा भएको घटनाहरूलाई लिएर पत्र पत्रिका र युट्युबहरूमा पनि राख्नुभएको छ। त्यसले गर्दाखेरि त्यो फोरम दिनुभयो, फेरि पनि त्यस्तै फोरम हामीलाई दिनुहुन्छ भन्ने अपेक्षा राख्दै म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरो, एउटा खुसीको कुरो मैले आज यहाँ भन्नै पर्छ, 2048 सालमा यो संस्था दर्ता भए तापनि हामी चेम्बरमा उपस्थित जनाउन पाएका थिएनौँ। हाम्रो यही व्यापारीहरूको तर्फबाट हाम्रो अहिले चेम्बरको उपाध्यक्ष दीपक श्रेष्ठ अलि अगाडि जानुभएको थियो र अहिले भर्खरै मात्र नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँको अध्यक्ष भएको नाताले मलाई यो पूर्वाधार तथा भूमि सुधार समितिमा सदस्य बनाउनु भएको छ। यसका लागि पनि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो हामीले पहिलादेखि प्रयास गरिराखेका थियौँ। राजेश काजी श्रेष्ठ अध्यक्ष हुँदा, राजेन्द्र मल्ल अध्यक्ष हुँदा हामीले प्रयास गरिरहँदा आज हाम्रो सपना साकार भएको छ। यो कारणले पनि आज हामी धेरै खुसी छौँ र प्रमुख अतिथि पनि हाम्रो यो व्यवसायीहरू व्यापारीहरूको छाता सङ्गठन नेपाल चेम्बर अफ कमर्स भएकोले गर्दाखेरि हामीले उहाँहरूलाई प्रमुख अतिथि पोहोर पनि हामीले निम्तो गरेका थियौँ। राजेन्द्र मल्ल हुनुहुन्थ्यो, उहाँ अनुपस्थित हुनुभयो र यसपालि पनि हाम्रो अध्यक्षज्यूको धेरै कार्यक्रमहरू थियो, सायद आउनु भ्याउँदैन कि भन्नुहुन्थ्यो। मैले जोड बलका साथ भोलि आएँ, उहाँले निम्तोलाई सहर्ष स्वीकार गरेर आज धेरै राम्रो कुराहरू यहाँ बोलिदिनु भयो, हामीलाई हौसला बढाइदिनु भयो। त्यसका लागि पनि नेपाल चेम्बर अफ कमर्सको अध्यक्षज्यूलाई धेरै धेरै व्यक्तिगत तर्फबाट भनौँ अथवा सङ्घको तर्फबाट धेरै धेरै हामी आभार व्यक्त पनि गर्न चाहन्छौँ। यो हामीले भनिराख्नुपर्ने कुरा अघि नै नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। हामीले उहाँलाई नेपाल चेम्बर अफ कमर्सको तर्फबाट गत वर्ष निम्तो गरेका थियौँ। अहिले उहाँलाई हामीले नेपाल टप समूहको तर्फबाट विशेष अतिथिको आतिथ्यता ग्रहणको हामीले निम्तो दिएका थियौँ। किनभनेदेखि उहाँले व्यापारका कुराहरू हामीभन्दा धेरै जाने बुझेको हुनुहुन्छ, व्यापारमा पोख्त हुनुहुन्छ। त्यो हिसाबले झनै यहाँ चेम्बरको अध्यक्षज्यू हुँदाखेरि उहाँले धेरै कुराहरू हाम्रो समस्याहरू झन् भनिदिनुहुन्छ भन्ने हिसाबले पनि हामीले उहाँलाई आज आमन्त्रण गरेका थियौँ। अझ त्यसमा थप्नुपर्ने कुराहरू के छ भने पहिला हामीले ट्रेडिङ व्यापार गर्दा हामीले नेपाल चेम्बर अफ कमर्सको सिफारिस लिएर मात्रै वाणिज्य विभागमा दर्ता हुन्थ्यो, प्रोप्राइटरसिप फर्म। त्यो बेला चेम्बरको अर्कै महत्त्व थियो, अहिले त्यो लगभग हटिसक्यो। हामी पनि के आग्रह गर्न चाहन्छौँ भने निर्माण सामग्री व्यापार खोल्दा चेम्बर अफ कमर्सको पनि सिफारिस चाहिने, त्योभन्दा अगाडि हाम्रो यो नेपाल निर्माण सामग्री व्यापार सङ्घको सिफारिस लिएर आउनुहोस् अनि हामी दिन्छौँ र त्यो पछाडि वाणिज्य विभागमा यो दर्ताको प्रोसेसहरू भइदियो भने सङ्घ पनि धेरै माथि उठ्छ र त्यसको एउटा गरिमा पनि बढ्छ भन्ने म जानकारी गराउन चाहन्छु। अर्को कुरो, यो डाइरेक्ट उद्योगहरूले कन्ट्र्याक्टरहरूलाई सामान दिन थाल्यो। हामी एउटा मध्यस्थकर्ता गरेर बस्ने व्यापारी, हामी चाहिँ बसेको बसेको हुने भयो। अहिले त डाइरेक्ट फ्याक्ट्री र कन्ट्र्याक्टर डाइरेक्ट कन्ट्याक्ट भइसकेपछि हाम्रो त कामै भयो। यो विषयमा पनि केही कुराहरू उठाउनुपर्छ भन्ने जस्तो लाग्छ। त्यसको लागि पनि मैले चेम्बर अफ कमर्सलाई अनुरोध गरेँ। र अहिले एकदम विकराल रूपमा अघि नै संरक्षकज्यूले पनि भनिसक्नुभयो, हाम्रा विशेष अतिथिज्यूले पनि भनिसक्नुभयो, अब व्यापारीहरू नरहन पनि सक्छ। मेरो हिसाबमा नि त्यही हो। हामी उद्योगको पैसा पनि हाम्रो आफ्नै पैसा सरह हामी खर्च गरिरहेका छौँ, त्यसमा हामीले कटौती गर्नु पर्यो ताकि अहिले ट्रेन के आयो भने +2 छोराछोरीलाई पढाउने, त्यो पछाडि बाहिर विदेश पठाउने, त्यहाँबाट ल ड्याडी मम्मी अब त्यहाँ काठमाडौँमा एक्लै बस्नु भएन, हामीसँगै बस्नु पर्यो, ल त्यहाँको घर बेच्नु पर्यो, जग्गा बेच्नु पर्यो, त्यो पैसा चाहिँ यतै अस्ट्रेलिया अमेरिका ल्याउनु पर्यो, हामीसँगै बस्नु पर्यो, घर किन्नु पर्यो भन्ने हिसाबले अहिले त्यो ट्रेन चलिरहेको छ। त्यो ट्रेनले के गर्यो भने आर्थिक चलायमान भएन, व्यापार घाटाहरू भए। ती कुरालाई पनि हामीले सरकार समक्ष लगेर, चेम्बर मार्फत सरकार समक्ष लगेर +2 गर्ने बित्तिकै बाहिर नपठाउनको लागि हामीले सरकारमा अनुरोध गऱ्यौँ भने केही हदसम्म हाम्रो व्यापार पनि हुन्छ र आर्थिक चलायमान पनि हुन्छ भन्ने जस्तो लाग्छ। अध्यक्षज्यूलाई धेरै हतार भएको छ, अब मैले थोरै टाइम दिएँ, धेरै कुराहरू गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि अब यो वनभोज कार्यक्रम पनि भएको हुनाले गर्दा मैले केही कुराहरू कटौती गर्दै अघि हाम्रो उपाध्यक्षज्यूले विनोद राजज्यूले के भन्नुभयो भने हाम्रा व्यापारी साथीहरूले जहिले पनि पिकनिक मात्रै आयोजना गर्ने, अरू काम केही नगर्ने भनेर केही साथीहरूले भनी गर्नुभएको छ मेरो छ। त्यसले गर्दा लकडाउनको बेला हामीले गरेको सेवाहरू त्यो थानकोटमा नाकामा ट्रकहरू थन्केर बस्दाखेरि हामीले गरेर त्यो तपाईँहरूको गोदाम घरसम्म ल्याएको कुराहरू तपाईँहरूले बिर्स्नुभयो कि? वाणिज्य विभागमा नवीकरण फेल हुँदाखेरि हामीले त्यतिखेर नेकपा माओवादी केन्द्रका उद्योग मन्त्री लेखराज भट्ट हुनुहुन्थ्यो, केही पहल गरेर त्यो नवीकरण हामीले गरेनौँ कि, त्यसले तपाईँहरूलाई घाटा गर्यो कि? र ट्राफिकबाट हरेक समस्याहरू हुन्छ, यो मैले बारम्बार भन्ने गरेको छु, त्यो समस्या हल गरिदिँदा तपाईँहरूले त्यो कुरा बुझ्नु भएन कि, थाहा भएन कि? र ब्याङ्क ब्याज सिङ्गल अङ्कको डबल अङ्क पुर्याउँदाखेरि त्यो यसका विरुद्ध चर्का नाराबाजी गरेर बानेश्वर बोलिराख्दा सङ्घ तपाईँहरूप्रति जिम्मेवार भएन कि? र उद्योग र व्यापारी बिच सधैँ नङ र मासुको सम्बन्ध जस्तो हुनुपर्छ भनिरहँदा अहिले सिमेन्ट उद्योगहरूले केही रेट बढाइरहँदा त्यसको पहल हामीले गर्दाखेरि व्यापारी साथीहरूले केही घाटा भयो कि भन्ने यी कुराहरू धेरै कुराहरू थियो। अध्यक्षज्यू धेरै हतारमा हुनुहुन्छ, अब म अन्तमा आएँ। अझ अहिले त नेपाल सरकारले अध्यादेश मार्फत व्यापारीले जति नाफा खाए पनि बिल काट्दा हुन्छ भन्ने खालको अध्यादेश आएको छ। त्यसले गर्दा हामी अब कालो बजारीमा नपर्न सक्छौँ। त्यसका लागि पनि म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र आज साधारण सभा तथा वनभोज कार्यक्रममा उपस्थित भइदिनु हो, त्यसका लागि अर्को वर्षलाई पनि निम्तो गर्दै तपाईँहरू सामुबाट सहप्रायोजक प्रायोजक सम्पूर्ण सबैलाई धन्यवाद दिँदै मेरा केही छोटा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
त्यो 5 वर्षमा भइदियो भने धेरै राम्रो हुन्छ हजुरले कुरा राखिदिनु भयो है। अर्को कुरा एउटा ट्राफिक समस्या, हामीले पाइप चाहिँ नि पाइपहरूको व्यापार हुन्छ हाम्रो लगभग 20 फिटको होइन, डन्डी हाम्रो 20 फिट हुन्छ। हामीले चेम्बरसँग एकचोटि कुरा गरेका थियौँ, लगभग ट्राफिकको डिआइजी साहब हुनुहुन्थ्यो होला, उहाँसँग कुरा गरिरहेको थियौँ। डन्डीलाई के फोल्ड गर्ने, फोल्ड गर्न मिल्दैन, नपोल्ने सिस्टम त छैन। त्यसमा अर्को कुरा फोल्ड गरेर लान नमिल्ने, पल्टाउन नमिल्ने हुनाले अब त्यो ओभरलोड भवरलोड भनेर समाति केसहरू धेरै समस्या छ व्यापारीहरूको है। अध्यक्षज्यू दिपक दाइले भनौँ होइन, हामीभन्दा सिनियर हुनुहुन्छ है, एउटा कुरा भन्नै पर्नेछ, यो व्यापारीहरू साह्रै कठिनाइमा परेको कारणले कति प्रायहरूले अब ट्रान्जेक्सन धेरै कारोबार देखाउँ भनेर ट्रान्जेक्सन गर्ने हिसाबमा अरू बिलमा माल आइरहेछ। अरू बिल भन्नाले कन्स्ट्रक्सनको नाममा माल लिने अनि सस्तोमा दिने। सो जस्तै भैरवाको सिमिटी आउँदाखेरि 150 55 40 45को भाडा रेन्ज छ होइन, त्यसको 13% भ्याट जोड्दाखेरि त 19-20 रुपियाँ प्लस हुन जान्छ। त्यसको पनि नाफाको भ्याट राख्दा पनि अझ प्लस हुन जान्छ। त्यो चाहिँ बिल्कुलै रोक्नु पऱ्यो, व्यापारी मार्फत कन्स्ट्रक्सनले किन्नु पऱ्यो। होइन, अब भोलि उहाँहरू समय पनि पिकनिक कार्यक्रम हुनाले यो समय हामीले बोल्नु पाएनौँ होइन, अब छोटो अवधि भएको कारणले बोल्नु पर्छ क्या, नबोले कामै छैन, नबोले कामै छैन। व्यापारीहरू धेरै व्यापार गर्ने होइन, तपाईँको त्यही भन्नुहुन्छ, बोल्नु नबोल्नु नबोल्नु भन्नु, यहाँ नबोल्नु भन्दा हाम्रो व्यापारी सङ्घको साथीहरूले एउटा यहाँ आएर एङ्करिङ गर्ने, उद्घोषण गर्ने मान्छेसँग छैन भनेपछि हामी पछाडि परेका छौँ। बोल्दै नबोलेर पछाडि परेको हो नि त, बोल्नु सिक्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो होइन। अहिले हाम्रो सल्लाहकार सुरेश गोलेजीले भन्नुभयो धेरै कुराहरू, राम्रो कुरा राख्नुभयो उहाँहरू, अब सिनियर हुनुहुन्छ, उहाँले व्यापारीको हितमा धेरै कुराहरू गर्नुभयो र एउटा घर हुनुपर्छ व्यापारीको सङ्घको एउटा घर भएन भन्ने कुरा आयो। अब बजेटसँग काम गरेको अहिले आएर बजेट भएको छ होइन, पहिला त कहाँ कहाँ गयो धेरै कुराहरू बजेट हिँडामेना भयो, कता भयो दायाँ बायाँ भयो, बजेट भएन, अहिले बजेट पनि राम्रो भएको छ। अब पहल गरेर एउटा घरको कुरा मैले राख्नुभयो, त्यो पनि धेरै पोजिटिभ कुरा छ। र यो हाम्रो चेम्बरको अध्यक्षज्यूलाई म भन्न चाहन्छु, त्यो चाहिँ हुन्छ। अब यसमा अब टाइम पनि त्यो अफ भएको हुनाले बोल्ने अब समय राजनीतिक सिस्टम हो, त्यही कारणले म यो कुरा भनिराख्न चाहन्छु। धन्यवाद।